देख्नुभयो स्टेप 1 2 3 4 5 6 7 स्टेप, 7 स्टेपको देउराली बन्यो गाइजहरू। ल गाइस, शिवपुर जानेबाट चाहिँ यस्तो दामी रहेछ यहाँसम्म चाहिँ। हो चाहिँ कस्तो छ, यस्तो दामी भ्याली देखिँदो रहेछ है। आमामा सल क्या दामी देखिने तल त धरहरा त्यहाँ भनेपछि एयरपोर्ट त कता यता पऱ्यो क्या। Hello guys, welcome back to my another episode of vlog है। तपाईहरुलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। र फेरि धेरै पछि मैले मोटो भ्लग गर्दैछु है। अब गाउँबाट आएदेखि मैले खासै खासै भ्लग गरेको थिइनँ। अनि आज चाहिँ अब हाम्रो यात्रा चाहिँ 2.5 घन्टासम्मको झन्झन्डै 2 देखि 2.5 घन्टासम्मको यात्रा रहन्छ आज हाम्रो। आज हामी चाहिँ यहाँबाट चट्ट माथि शिवपुरी नेसनल पार्क जाँदैछौँ है। माथि हाम्रो केटाहरू पनि छ, त्यो शिवपुरीमा केटाहरूले बोलाइरहेको छ। अनि हामी चाहिँ जानु लाग्यो यहाँदेखि युवा नै म र म नै। माथि चाहिँ केटाहरू छ हाम्रो सुमने र सन्तोष छ, केटाहरूलाई माथि भेटिन्छ, कन्ट्याक्ट भइसक्यो होइन। अनि हामी चाहिँ धाप ड्याम जाँदैछौँ शिवपुरी राष्ट्रिय निकुञ्जको। र आज चाहिँ भ्लग मैले बाटैबाट गरेँ होइन, घरबाट गरिएन। यो एरिया त क्या दामी बनाएछ यार बालेनले त, कसम काठमाडौँ त दामी बनाइसक्यो हेर्दा हेर्दै, राम्रो राम्रो पार्क। अनि अहिले चाहिँ हामी ठ्याक्क यो तिनकुने आइपुग्यौँ। अब ओमनेलाई बानेश्वरमा लिनु छ, अनि ओमनेलाई लिएर सिधै सुन्दरी जल हुँदै धाप ड्याम जान्छौँ आज हामी गाइज। ल साथीहरू अब लाग्यो है, ओमने पनि भेट अब आयो, अब लाग्यो सिधै हामी निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज। अब सिधै हामी माथि आज खाना चाहिँ सायद कता खुवाइ हुन्छ हाम्रो, किनभने केटाहरू पनि छैन अरे माथि रुममा, बाहिर काममा छ अरे, माथितिर हेरेर खानुपर्छ भरे। ल गाइजहरू हामी चाहिँ सुन्दरी जल आइपुग्यौँ। यो सुन्दरी जलको आर्मी ब्यारेक भन्छ ल अगाडि चाहिँ है। दामी छ बाटो चाहिँ, एरिया ठुलो बाटो खुल्ला। अब सुन्दरी जल चाहिँ यही पर हो, अलिकति फेमस ठाउँ यो, मान्छेहरू घुम्न आउने ठाउँ चाहिँ। ए यहाँबाट त राइट लाग्नुपर्ने छ त हौ। ओहो हो हो हो। ल अब हामी चाहिँ सुन्दरी जललाई छोडेर धाप ड्यामको बाटो लाग्यो है त गाइजहरू यहाँदेखि। अगाडि चाहिँ दसैँ आएछ, दसैँ धान पुरै पाक्न थालेछ है धान। आमामा कति छिटो पाकेछ धान त यार है। ठाउँ चाहिँ है क्या कायदाको के बस्नुको लागि चाहिँ आनन्द, बाटो पनि सफा है, यत्रो बाटो दामी रहेछ गाइज, दामी रहेछ साँखुवातिर आउने बाटो चाहिँ। अब यहाँबाट चाहिँ हामी यता लाग्नुपर्ने रहेछ फेरि। वाह बस्नको लागि चाहिँ सही छ यार, यस्तो दामी छ ठाउँ त यार, दामी रहेछ साथी। धाप ड्याम जाने बाटो चाहिँ यतासम्म चाहिँ माथि चाहिँ खत्तम छ भन्दा केटाहरूले, सायद होला पनि। लास्टै दामी यतातिर यार। वाह क्या आनन्द छ यता बस्ने मान्छेहरूलाई है। हल्ला पनि छैन, त्यस्तो भिडभाड पनि छैन, शान्त सफा, यस्तो बस्ने मजा आउँछ साथीहरू। ल गाइस शिवपुर जानेबाट चाहिँ यस्तो दामी रहेछ यहाँसम्म चाहिँ। हो चाहिँ कस्तो छ, यस्तो दामी भ्याली देखिँदो रहेछ है। आमामा सल क्या दामी देखिने तल त धरहरा त्यहाँ भनेपछि एयरपोर्ट त कता यता पऱ्यो क्या है। यता पनि बस्ती बढिसकेको छ पुरै। अब चाहिँ यस्तो दामी है, बस्नुलाई चाहिँ दामी रहेछ। यत्तिकै बाटो हुनु पऱ्यो नि त निकुञ्ज जाने भएपछि, एउटा नेसनल पार्क पो त यार, विदेशीहरू आउँछ होइन घुम्नलाई चट्ट। अनि यत्तिकै पनि बाटो भएन भने त फेरि गाह्रो भइहाल्यो नि गाइज। गाँजा दह्रो पाउँदो रहेछ यतातिर, गाँजै गाँजाको बोर्ड छ त यार। आमा के हो ल यार, अनि बाटो त छैन त अब त। हेच है बाटो त दाम्स रहेछ नि यार। आमामामा गाइज यार, ओहिले बाटोको तारिफ गर्दै थिएँ, अहिले यस्तो भेट्यो बाटो मामफुली।
तर बाटो धेरै राम्रो बनाउँदो रहेछ यार। ल साथी, हाम्रो चाहिँ खाजा आयो है, गाँजा पाउने ठाउँमा खाजा आयो। हल्का गाँजा मिसाइदिए दामी हुन्थ्यो। अब खाजा खान्छु म अनि जाने हो।
बाटो यत्रो यत्रो छ।
ल गाइजहरू, हामी चाहिँ खाजा खाइयो आधा बाटोमा, अब लाग्यो उकालो है। आज ग्यास्ट्रिकले चाहिँ गाह्रो हुने भयो, हिजो पनि खाना खाइएको थिएन। ल गाइज फाइनल्ली आइपुग्यो धाप ड्याम चाहिँ।
ड्याममा आइपुग्यो।
यात्रा जे होस् ठिकै भयो। फाइनल्ली गाइज धाप ड्याम।
केही पनि छैन यहाँ लास्टमा आएर।
तर के छ र खोइ, शान्त छ गाइज।
त्यही भएर मैले
ल गाइज हाम्रो यहाँ चाहिँ हिरोहरूको फोटोसुट चल्दैछ है। अब हिरोहरूको यस्तै होइन, फोटोसुट गर्नु पऱ्यो होइन। फोटोसुट हान्दाखेरि दामी दामी सिनहरू हेरेर हान्नु पऱ्यो। कता कता एन्टी लाइट परेको छ होइन, हानिँदैछ। अब फोटो हानिसक्यो। अब हामी भोलि कि भरे चाहिँ पर पर जान्छौँ। अघि हामी त्यताबाट आएको यता, अब एकछिन यहाँ बसियो, माछा हेर्दैछौँ होइन। ल गाइज हेर्नु यार, यस्तो यहाँ अडेर टक्क यहाँ माथि यो, त्यसपछि यो दामी अडियो एउटा। ल यार दामी झनै अडियो, अडिन्छ दामी अडियो। ल कसले आएर छुइदिएर भत्काइदिन्छ भत्काउनु चाहिँ
हावाले
हावाले त भत्काउँदैन। ल प्लस दामी है गाइजहरू, धापड्याममा आएर देउराली बनाइयो खतरा।
प्लस भयो फेरि।
ल है ल है केटा, राम्रो केटी माग्यो केटा। धापड्याममा आएर केटा यो धापतिर आउँदाखेरि यस्तो माग्दा त चित्ताको पुग्छ अरे,
मेरो लागि अलिक राम्रै माग्ने दाइ।
अर्को बुढीहरू चाहिँ नमाग्नु नि फेरि केटा। एकदम दामी राम्रै राम्रै केटीहरू मिलोस्, एकजनालाई 16जना, सानो कृष्ण हुनु पाऊँ। दामी अडियो यार। देख्नुभयो स्टेप 1 2 3 4 5 6 7 स्टेप, 7 स्टेपको देउराली बन्यो गाइजहरू। ल हामी चाहिँ धाप ड्याम घुम्यो यो एक साइड चाहिँ, अब अर्को साइड चाहिँ भोलि घुम्छौँ होला सायद। अनि फोटोहरू खिच्यो, देउरालीहरू बनाइयो होइन। देउराली चाहिँ खतरा भएको छ हेर्नु होला। अनि अब फेरि हामी हिँडेको केटा हाम्रो साथीको पोस्टतिर। अब केटो चाहिँ बाहिर फिल्डमा छ अरे, केटो पनि फर्क आउँदैछु, लाग्छ आधा घन्टा जति भनिरहेको छ। हामी पनि अब जाँदैछौँ, हामीलाई पनि पुग्नु लाग्छ होला 10-15 मिनट। अनि अब केटोलाई भेटिन्छ, अनि आज केटोको पोस्टतिरै बसिन्छ। अनि भोलि चाहिँ टाइम मिल्यो भने यसो यता उता अर्को साइडतिर जाने हो घुम्नलाई, ड्यामको अर्को साइडतिर है। गाइजहरू आइपुग्यौँ हामी चाहिँ फाइनल्ली अब यो केटाको चेकपोस्टमा। यहाँ चाहिँ उ गर्दो रहेछ होइन, केटाहरू भएर हामी चाहिँ टिकट सिकट काट्नु परेन। अनि बाइक त्यता पार्किङ गऱ्यो, केटोको पनि बाइक यहीँ रहेछ। हो ल दाजु गुड गरिदिउँ। म चाहिँ रोशन राई है। हजुर हामी काका, मेरो काकाको छोरा, मेरो काकाको छोरा हजुर। खोला पाछा भेट्यो सबैजना। दाइ पनि यता खोला पाछा हुँदो रहेछ। जे होस् दाइलाई भ्लगमा स्वागत छ। दाइहरूको ड्युटी चाहिँ। तपाईँ पनि सगरमाथाबाट आउनुभएको यहाँ निकुञ्जबाट? ए ल खोला पाछा दाजुभाइ भेट भयो।
के छ?
आरसिआर ट्राभलिङ भ्लग छ है दाइ च्यानल चाहिँ, भरेतिर यसो हजुर।
ए ल, म अहिले भरे उ गर्छु ल।
ल हस्, खोला पाछाको सन्तानहरू गाँटे निकुञ्जतिर पनि भेट हुन्छ, खुसी लाग्यो। ल गाई चाहिँ अहिले अब एकछिन भेटौँ ल, सुमन पनि बाहिर गएको छ अरे, आउँछ अनि है त। ल गाई चाहिँ हामी चाहिँ अब चिसापानी बजार घुम्दै जाँदैछौँ। यहाँ दाइ चाहिँ पोस्टमा बस्नुपर्ने रहेछ। अब एकछिन बजार घुमेर सुमन पनि आउँदैछ अरे। यो बजार चाहिँ जस हाइटमा तर घर चाहिँ बबाले डेन्जर भएर बसेर छ गाई। यो 72 सालको भूकम्पमा गएको होला है यो। तपाईँहरूलाई म घर देखाउँछु है, त्यो कस्तो खालको घर भएको छ भूकम्पले है। मेलम्ची नगरपालिका पर्दो रहेछ यो, यस हाइटमा। तर कस्तो सुनसान है, मान्छेहरू नभए जस्तो क्या। हेर्न अगाडि गाइस, उयो घर देख्नुभयो होला, यो घर पनि यस्तो भएको छ। त्यो घर भूकम्पले त्यत्रो ठुलो घर भत्काएको रहेछ। आम्मा है, डेन्जर भत्किया रहेछ है।
त्यहाँ त्यो मान्छे कि त्यहाँ
ओहो, पुरै 60 डिग्रीमा छ त घर त यार। पिलर अनि प्लाङ प्लुङ गएको रहेछ यार। आमा, यस्तो भएछ गाई यतातिर चाहिँ। ल यार डेन्जर। ओ यता हिँड्नु पनि डरमर्दो हुन्छ यहाँ त मान्छे यार। ब्लङ्गै यता फर्क्यो भने त गयो त।
यो घरभित्र एक रात बास बस्छु भने बस्न सक्छ।
एक रात त सकिहालिन्छ नि, यत्रो वर्ष नभत्कै घर किन सकिँदैन हौ। होटलहरू पनि ठिक ठिकै रहेछ, जस घुम्ने मान्छे निकै आउँदो रहेछ यता। सबको मैले उ देखेँ यहाँ। हामी पनि घुम्दैछौँ। अब यहाँ भोक लाग्यो, यसो चिसो चिसो खाउँ, कता पाउँछ होइन यता, यतै त होला।
तलतिर तलतिर।
तलतिर पनि छ बजार। ए ल हामी तलतिर जान्छौँ है त गाइस। ल हामी चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो एउटा स्टाफ छ है, हाम्रो साथी यहाँको हाकिम, शिवपुरी राष्ट्रिय निकुञ्जको हाकिम। हेर्नुहोस् केटोसँग भेट भयो।
गफ नगर्न,
केटो अहिले भर्खर काममा गएर आएको अरे, केटो मुचुल्का उठाएर आएको नि त।
काममा काम हुन्छ नि त,
जे होस् केटो यहाँ जागिरे छ र जे होस् भेटघाट राष्ट्रिय सगरमाथा निकुञ्जबाट केटो शिवपुरीमा झरेर भेटघाट हो। सगरमाथामा त लगभग लगभग भेट हुँदैन थियो होइन केटा।
भेटघाट गर्नु अनि अब काठमाडौँमा आएपछि त भेटघाट हुनु पऱ्यो नि त होइन,
पहिलाको भिडियोमा एउटा भिडियोमा हेर्नु भएको थियो होला, पहिला हामी काठमाडौँबाट गाउँदाखेरि यो हामीलाई गफ दिएर जाँदै रहेछ बाटोमा, त्यो भिडियो हेर्नुभयो कि होइन? घुरीमा भेटेर खाना खाएर छुटेको त्यो बेला यो सगरमाथा निकुञ्जमा थियो।
सुबिनेसँग होइन त।
केटो अहिले शिवपुरीमा छ र आज यसो भेटौँ त भनेर हामी पनि निस्क्यो। भोलि अब सँगै झरिन्छ उँधो होइन। ए है यो टावर सुमनेको बसेको ठाउँको टावर, यो के बनाएको यस्तो यार, यो थ्यात बाख्राको खोर बनाएको छ त्यो त अनि। ल
ओइ पहिलाको थिएन त यो।
पछिबाट
केटा नि यस्तैहरूतिर निकुञ्जमा अलिक राम्रो हेरिराख्दै गर्ने यार, यो के हो त यो यार त।
बाहिर निकालेछ यार यो पनि
हेट
म निकुञ्जलाई उ गर्दैछु यहाँ।
ल यसले हेर समस्या
उठाएर बाहिर
यो मैले निकुञ्जलाई एउटा उ गरेको है।
भएन भएन, केटोले निकुञ्जमा नहेर्ने यो त साँच्चै यार बाख्राको खोर बनाएको छ यहाँ त।
जङ्गलमा छाडा छोड्छ कि
यहाँ बस्छ बाख्रा चाहिँ।
ल ल गाइस फाइनल टपमा चाहिँ आइपुग्यो। भ्यू त ठिकै देखिँदो रहेछ त,
त्यो दृश्य बनायो भने अझै दामी छ।
यत्तिको है।
तल गाडी हो क्या यताको चाहिँ
सल्लाहको टुप्पी गाइस यो चाहिँ भुइँ जस्तो देखिन्छ, भ्यू टावरबाट सल्लाहको टुप्पीहरू यसो देखिने रहेछ, खासै अरू चाहिँ त्यस्तो देखिँदैन।
भ्यू टावरबाट होइन।
अनि केटा निकुञ्जको बसाइ कस्तो छ त यहाँको?
यहाँ भने
के गर्नु केटा, काम गरेर बस्यो। यो हिजो हिँडेको मान्छे अहिले आउँदैछ,
यता हेरेर बोल्न नरुइन यार, ठिकै छ नि।
के गर्नु र, एकदम
अनि यस चिसो छ नि त, काम चाहिँ डरै छ होला होइन,
जाडो जाडो गर्नु थाल्यो काम त। ए लेखेको लेखेँ
कुदेको कुदेको है, माथिको चाहिँ प्याक हुँदैन होला यहाँ त्यो मान्छे।
अलि हुनु
ल गाई चाहिँ हामी चाहिँ सुमनकोमा आएर सुमनलाई चाहिँ हामीलाई मेजमान गराउँदैछ केटोले, एकदम हाम्रो लागि स्पेसल के के बनाएको केटा?
दाल केटा दाल
केटोले चाहिँ होस् सरकारी खाना, आज हामीलाई केटोले सरकारी खाना खुवाउने भयो।
सरकारी खाना केटालाई खुवाउँ भनेको।
ल ठिक छ ठिक छ यार। ल good morning from Dhap Dam guys, Chisapani है। अब हामी चाहिँ उठ्यो, अब सबैजना हामी झर्दैछौँ फेरि त धाप ड्याम हुँदै काठमाडौँ। यहाँ बसियो, हिजो रमाइलो भयो हिजो आएको होइन। अब आज चाहिँ हामी पर धाप ड्याम जान्छौँ, त्यहाँ गएर चाहिँ चट्ट यसो मिल्यो भने बोटिङ गर्ने हो, नत्र घुम्दै घुम्दै आज काठमाडौँ झर्छौँ। हाम्रो अब केटाहरू यहाँ रेडी हुँदैछ है, बाइक स्टार्ट गर्दैछ होइन। अनि यहाँ चाहिँ आज हाम्रो दाइ मात्रै बस्नुहुन्छ पर ड्युटीमा चाहिँ। स्टार्ट
किक लगायो अब यसमा।
चिसोले बाइक पनि स्टार्ट गरियो। अब हामी चाहिँ लाग्नुपर्छ। हाम्रो दाजु यहाँ बस्नुहुन्छ। ल दाजु अब रमाइलो भयो आइयो, हाम्रो खोलापासको दाजु हुनुहुँदो रहेछ। मेरो दाजु आरसिआर ट्राभलिङ भ्लग छ हजुर, यसो सर्च गरेर हेरिदिनु पर्ने, आरसिआर ट्राभलिङ भ्लग हजुर।
Travelling vlog, okay.
ल दाजुलाई धन्यवाद है दाजु, फेरि फेरि अब समय मिल्यो भने भेट्दै गर्नुपर्छ।
जाने भोलि पर्सि पनि आउने है, आउँदै गर्ने।
हस् ओके दाजु ओके, हस् रमाइलो हो दाजु। अब लाग्ने त गाइज होइन, यहाँ बाइकहरू पुरै स्टार्ट हुँदैछ। यो चाहिँ चिसापानी माथि है गाइज, चिसापानी एकदम चिसो छ त, रातभरि पनि पानी पऱ्यो है, अब लाग्नुपर्ने हुन्छ। ल गाइजहरू अब हामी चाहिँ निस्क्यौँ यहाँदेखि है। केटाहरूको यहाँ क्याम्पबाट निस्क्यौँ। यहाँ अगाडि चाहिँ आर्मी बिट छ चेकिङ गर्ने होइन। यो चाहिँ टिकट काउन्टर हो, यहाँ आउनेहरूलाई टिकटहरू काउन्टरमा टिकट काट्ने, इन्ट्री गर्ने। पानी चाहिँ लास्टै तर यार ऊ पर छ। इस्ट्यान्ड लगा छोडे, यहाँ फुल पछाडि पेल है केटाहरूको, स्पिड पेल्नु है। ल पेल, परैसम्म पेल है, कुदा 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 स्पिड। यहाँसम्म ठेल्नु पर्दैन त। यो चाबी गाइज बल्ल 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 सुमनेको बाइक स्टार्ट गरियो। कसो कला अरे यहाँ, कसो कला, कसले गरे स्टार्ट? केटाहरू बाइक स्टार्ट नगरी बस्छ अनि कहाँ हुन्छ। बल्ल बल्ल फायरिङ प्लस सफा गरेर अब चाहिँ स्टार्ट भयो। अब चाहिँ हामी जान्छौँ है गाइज होइन। यताबाट खुसी भयो केटा, खुसी लाग्यो तँलाई? कसैको अलिअलि भर्ता गरेर बस्नुपर्छ। दाइलाई मासालाई धन्यवाद दे जाठा। केटाहरू आउँदैछ, बाइक भयो है। अब हामी चाहिँ यहाँदेखि सिधै धापड्याम जान्छौँ गाइज। आज पानी पर्ने सम्भावना एकदमै धेरै रहेछ, अझ वेदर फोरकास्टले पनि देखाइरहेको छ। त्यही त, अब हामी लाग्यो यहाँदेखि। ल जाऊँ अमन, ल जाऊँ। ल दाइ हामी लाग्छौँ है दाइ, धन्यवाद दाइलाई। अब भेट्दै गर्नुपर्छ नि। हस्, एकदम दाइ एकदम। ल दाइ लाग्यौँ है, हस्। ल गाइजहरू अब चाहिँ हामी यहाँबाट लाग्यौँ है। दाइ चाहिँ हाम्रो दाइ चाहिँ अब यहाँ क्याम्पमै बस्नुहुन्छ, सुमने चाहिँ छुट्टी लिएर झऱ्यो। अब हामी यहाँदेखि धापड्याम जान्छौँ। गाइज हामी चाहिँ धापड्याम आइपुग्यौँ। अब यो हिजो हामी यता गएको थियौँ न, हिजो तपाईँहरूलाई हामी यता जान्छौँ भनेको थियौँ, आज जाँदैछौँ। केटोले लाँदैछ हामीलाई है यहाँदेखि यता। अब हेरौँ गाइज, हामी चाहिँ अब ड्याम साइडमा आयौँ। यहाँ अब यस्तो दामी दामी संरचना बनिरहेको रहेछ यार, वाह बबाल छ गाइज ड्याम बबाल। ल गाइज हामी चाहिँ लाग्यो। यामा स्पोन्सर छ है, यामाहरूले स्पोन्सर गरेको है गाइज हामीलाई चाहिँ। यस्तरी केटाहरू आउँदैछ पछाडि। यहाँ चाहिँ दामी बस्ने ठाउँ पनि बन्दै रहेछ, बब्बाल रहेछ यार। तर यो बस्ने ठाउँ आर्मी क्वार्टर हो, दामी रहेछ गाइज। अब हामी तलतिर झर्छौँ, अब हामी चाहिँ बोटिङ गर्न जाँदैछौँ है। ल गाइज हामी चाहिँ बोट बल्ल बल्ल बोटलाई घुमाएर अब चाहिँ बोटमा सवार हुँदैछ हाम्रो, हामी चारजनाको। एउटा टक्क यसरी बोटमा, तर यता चाहिँ अलिक एन्टी लाइट परेर अलिक कालो आउँछ, केटाहरू चाहिँ एकदम क्लियर आएको छ है। अब हामी उता कता घुमायो केटा, अलि यस्तो घुमायो धेरै। त्यो अर्को बोट रहेछ मेसी, त्यो इन्जिनवाला, त्यो चाहिँ बिग्रिएको रहेछ, ब्याट्री डाउन भएको रहेछ। तर कस्तो आज वेदर नखुलेको क्या। यस्तो छ गाइज बोटिङ गराए ड्याममा।
हान्न मलाई
केटाहरू यहाँ दुईजना पार्टी हाल्नुमा पुरै।
यार, खुट्टाको नसा खोलिसक्यो यार खुट्टाको।
ए दामी दामी बबाल मजा आइरहेछ है गाइज बोटिङ हान्नु।
मौसम चाहिँ साह्रो ब्याड छ भनौँ न, खराब आजको, हेर्न सक्नुहुन्छ
फाइनल्ली
हान्नु नसकेर।
कसम।
मौसम चाहिँ कस्तो के टुप्लुक्क घाम निस्किन्छ है, टुप्लुक्क उता हेर्नुहोस्, टुप्लुक्क यता हेर्नुहोस्, यहाँ केही देखिन्छ त? यहाँ घाम लागिरहेछ हामी बोटिङ हानेको ठाउँमा फेरि हो।
घुमिजानु नपर्ने थियो नि त।
अहिले चाहिँ छिट्टो छ, हावाले यता हानिरहेछ नि होइन।
ल गाइज हामीलाई चाहिँ यामाहरूले स्पोन्सर गरेको अब यति नै।
यही हो यामाहरूले स्पोन्सर गरेको। अब तपाईँहरूलाई होइन यस्तै हो, हामी चाहिँ भित्र बादलभित्र हराइयो गाइज, सकिएन उता जानु, चलाउनु सकिएन है, धेरै केटाहरूले हानिरहेछ पाइडिल। अब घुमाउ केटा घुमाउ, युटर्नले केटा एट घुमा एट, लाइसेन्स निकाल्नु पऱ्यो, बोटको लाइसेन्स निकाल्ने भयो गाइज। ड्याममा आउनु होला, धाप ड्याममा सुमनले एट घुमाउनु सिकाउँछ। ल गाइज निस्क्यौँ अब हामी चाहिँ यहाँदेखि। केटाहरूले जे सकुशल अवतरण गरायो हाम्रो जहाजलाई। अब निस्कियो, केटाहरूले पक्रिदिनु पर्ने अरे। ल आइज केटा। यो पल्लो बोट चाहिँ दामी थियो, यो बोट चाहिँ अलिकति अहिले ब्याट्री डाउन भएर चाहिँ न त चलेको रहेछ, न त दामी थियो त्यो बोट। आइज आइज
तान न,
आइज आइज, किन तान्नु, यो यहीँ बाँधिदिने होला,
होइन निकालिदिनुपर्छ।
आउनु त।
बाँध निकालिदिने यसलाई। अब हामी तान्ने हो, अब यसलाई पनि निकालिदिनु पर्ने अरे बाहिरै। केटाहरू हेलमेट लिनु गएको थियो, हेलमेट छोडेर फेरि हामी आइपुग्यो गाइज। यहाँ चाहिँ दामी घर छ गाइज, दामी, वाह हेच बबाल बबाल बबाल। यहाँ चाहिँ फोटोसुट हान्ने दामी दामी गाइज, घरहरू त कसम वाह। ड्याम साइड यो गाइज है, यो चाहिँ दामी। ल अब हामी यहाँदेखि लाग्छौँ है, अब पर गएर झर्नुपर्ने हुन्छ। कुदो काठमाडौँ भोक पनि लागिरहेको छ होइन, खाना खाएको छैन। केटाहरूले बाइक ब्याक गर्नु थाल्यो। अब हामी झर्छौँ गाइज, एकचोटि अब पर भेट्नुपर्छ गेटमा है त। ल सरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई अब घुमाइदिन हात मिलाइदिउँ होइन। अब ओखलढुङ्गाको सर हुनुहुँदो रहेछ, तपाईँहरूलाई खुसी लाग्यो हामीलाई यस घुमाइदिनु भयो है त। भेट्दै गरौँ ल समय मिल्यो भने। हजुर ठिक छ त।
तपाईँहरू नभएको फेरि हामी यहाँ यति सहज र सरल हुँदैन थियो नि त।
अब तपाईँहरू नभएको भए सहज हुँदैन त्यसरी। हस् एकदम सर, हजुर होइन सर दुःख नगरौँ, अब हामी झर्छौँ। काठमाडौँ भ्यू चाहिँ बबाल देखिँदो रहेछ यहाँबाट है, भ्यू चाहिँ बबाल देखिँदो रहेछ क्या, पातलो पातलो बस्ती है, दामी। च्याटो लड्ला चाहिँ आज बबाल काठमाडौँ भ्यू बबाल गाइज। धान पाक्न थालेछ अब, पुरै धान देखिरहेको छ गाइज। कस्तो दामी ठाउँ रहेछ यतातिर त यार, यो धाइयो उता है ढलान गरेको एरिया क्या। एच बबाल, क्या कायदाको ठाउँ हो यार है, क्या मजा छ यार गाइज कसम यो ठाउँ त यार। न धुलो न के न हल्ला न मान्छे धेरै, क्या दामी छ है कसम। लास्ट मन पऱ्यो गाइज यो ठाउँ मलाई। एच ओहो